सरकारी वकिलको कार्यालयमा रवि लामिछानेको बयान जारी। रवि लामिछानेको मुद्दा कास्कीमा मात्र चल्छ कि अन्यत्र पनि, यसबारेमा पुरै जानकारी। सरकारी कार्यालयभित्र रवि लामिछानेको बयान, बाहिर रविकी पत्नी निकिताको प्रतीक्षा। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न फेरि 5 दिन म्याद थपको अनुमति। बिश्नोईको नाममा धम्की दिने युवक दुर्गा प्रसाईबाट परिचालित रहेको सीआईबीको दावी। भारतीय ग्याङ्स्टर बिश्नोईको नाममा धम्की, पक्राउ परेका युवा विरुद्ध आपराधिक विश्वासघातमा अनुसन्धान। उद्योगीको खाता रोक्का गर्ने कुलमान घिसिङको सिफारिस कति कानुन सम्मत, विनियमावली पल्टाउँदै राष्ट्र बैंक। कुलमान घिसिङ फेरि समस्यामा। शेरबहादुर देउबा, केपी ओली र प्रचण्ड लगायतले देश बर्बाद बनाए, यिनीहरू बाहिर बस्न नसक्ने अवस्थामा बनाउनुपर्छ भन्दै कंग्रेसका नेता भण्डारीको भनाई। लीला बल्लभलाई मुद्दा नचलाउने निर्णयको बदर माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। गगन थापालाई प्रचण्ड सचिवालयको जवाफ, नयाँ जनादेश सहित आफै प्रधानमन्त्री बन्ने हैसियत बनाउँछौँ। रामेछापमा फोर्स गाडी दुर्घटना, 5 जनाको घटनास्थलमै मृत्यु। रामेछाप दुर्घटनामा गोकुल गंगा 4 का वडा अध्यक्षको पनि मृत्यु। अछाममा असैले आफैलाई हाने गोली, गृह मन्त्रालयले भन्यो सामाजिक सञ्जालबाट भ्रम फैलाउनेमाथि कारबाही हुन्छ। गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन उच्च अदालत पाटनको आदेश। फेरि गौशाला धर्मशाला विवाद बिउतियो। किर्तिपुरका दुई उम्मेद्वारलाई निर्वाचन आयोगले सोधे स्पष्टीकरण। तोलामा 1600ले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण तालिका सार्वजनिक। परराष्ट्र मन्त्रालयले गर्यो प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको औपचारिक घोषणा। 2 दिनभित्र उपनिर्वाचनको नतिजा सार्वजनिक हुन्छ भन्दै प्रमुख निर्वाचन आयुक्तको भनाई। दाङमा बस दुर्घटना हुँदा 21 जना घाइते, प्रेमिका बनाएर अन्तरङ्ग भिडियो आफन्तलाई पठाउने पक्राउ। प्रचण्डको चेतावनी, शिक्षा क्षेत्रलाई तहस नहस गर्ने गतिविधि सह्य हुने छैन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको छ। अहिले उनको बयान जारी छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई काठमाडौँको जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि आज बिहान उपस्थित गराइएको थियो भने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रवि लामिछानेलाई बिहिबार बेलुका बयानका लागि काठमाडौँ ल्याइएको थियो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछाने विरुद्ध 2 मङ्सिरमा पक्राउ अनुमति जारी भएको थियो। उनीसँगै पक्राउ जारी भएका छविलाल जोशीलाई बयान लिएर प्रहरीले पोखरा फिर्ता पठाइसकेको छ। र साथमा दर्शक महानुभावहरू, अहिले उनीमाथि अनुसन्धान चलिरहेको छ। उनको बयान पनि भइरहेको छ। उनले बयानमा के के भन्नेछन् त्यस प्रकारले नै अगाडि बढ्ने अनुसन्धान समितिले बताएको छ। त्यसैगरी अहिले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेलाई प्रहरीले अनुसन्धानका लागि विभिन्न जिल्ला पुर्याइरहेको छ। रवि लामिछानेको मुद्दा कास्कीमा मात्र चल्छ कि अन्यत्र पनि चल्छ त? दर्शक महानुभावहरू, अन्यत्र मुद्दा पनि परेका छन्, अन्यत्र सहकारीमा पनि मुद्दा परेको छ। अहिले तिनीहरू मुद्दामा केही प्रमाणहरू भेटिएमा, बयानमा उनले केही बोलेमा र साथमा उनी विरुद्ध अनुसन्धान समितिले केही प्रमाण फेला पारेमा भने अन्त पनि मुद्दा चल्न सकिने बताइएको छ। अहिले बयान जारी छ, केही समयपछि नै यसबारेमा थाहा हुने बताइएको छ। त्यसैगरी एउटा अर्को दृश्य देखिएको छ। दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछानेको बयान अहिले पनि जारी छ। सरकारी वकिलको कार्यालयमा सभापति रवि लामिछानेको बयान जारी रहँदा लामिछानेकी पत्नी निकिता पौडेल पनि सरकारी वकिलको कार्यालय परिसरमा पुगेकी छन्। कार्तिक 2 गते पक्राउपछि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याएको थियो भने भित्र रवि लामिछानेको बयान चलिरहेको छ, बाहिर निकिताले भने प्रतीक्षा गरिरहेकी छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि आज थप 5 दिन म्याद थप्न अनुमति दिएको हो। त्यसैगरी भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्काएको आरोपमा पक्राउ परेका व्यक्तिले दुर्गा प्रसाईबाट परिचालित रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झापाको मेचीनगर 13का हरिचन्द्र फुयाललाई बिहिबार पक्राउ गरेको थियो। उनी झापाकै मेडिकल व्यवसायी दुर्गा प्रसाईबाट परिचालित रहेको सीआईबीले जनाएको छ। सीआईबीबाट जारी विज्ञप्तिमा भनिएको छ, भारतीय अपराध समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य दुर्गा प्रसाईको निर्देशनमा रहेको देखिन्छ। उनी यसअघि समेत विभिन्न कसुरमा संलग्न रही फरार रहेको खुल्न आएको छ। फुयालले बिश्नोईको नाम लिएर विवादास्पद मेडिकल व्यवसायीसँग माफी माग्न भनेको खुलेको प्रहरीको दावी छ। झापाको चारालीबाट पक्राउ परेर काठमाडौँ ल्याएका फुयाललाई प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै धम्की दिएको सीआईबीको दावी छ। नेपाली व्यवसायीहरूलाई भारतीय नम्बरबाट फोन तथा म्यासेज गर्दै आफू बिश्नोईको सदस्य हुँ भनी प्रसाईसँग तुरुन्त माफी माग्नु अन्यथा ज्यान जान सक्छ सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पक्राउ परेका फुयाल विरुद्ध आपराधिक विश्वासघातको कसुरमा अनुसन्धान हुने भएको छ। केही समयअघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीको भनाइ थियो। त्यसपछि सीआईबीले अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाम लिएर पनि धम्की आएको खुलेको थियो। अहिले झापाबाटै सीआईबीले फुयाललाई पक्राउ गरेको हो, जसको नाम लिएर धम्की दिएको भनिएको छ। ती दुवै व्यक्ति जेल र हिरासतमा छन्। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युत कारोबार ऐनको कसुरमा अनुसन्धान गरिरहेको छ। डेडिकेटेड र ट्रङ्कलाइनको महसुललाई लिएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगबीच उत्पन्न विवाद उत्कर्षमा छ। विद्युत महसुल बक्यौता उठाउने प्रक्रियामा तालुकदार ऊर्जा मन्त्रालयबाट समेत साथ नपाएपछि घिसिङले अरू केही उपायहरू लगाइरहेका छन्। गत बुधबार नेपाल राष्ट्र बैङ्कलाई बक्यौता नतिर्ने उद्योगको बैङ्क खाता रोक्का गर्न पत्र लेखे। त्यसमा उनले 34वटा उद्योगको बैङ्क खाता रोक्का गर्न अनुरोध गरेका थिए। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड एवं ट्रङ्क लाइन विद्युत आपूर्ति लिएका उपभोक्ताहरूको प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने 2073 माघदेखि 2075 वैशाखसम्मको महसुल बक्यौता रकमको विवरणसहित उनले परराष्ट्र बैङ्कलाई पत्र पठाएका हुन्। बक्यौता रकम असुलीको निम्ति सम्बन्धित निकाय कम्पनीहरूको रकम असुली नभएसम्म ती कम्पनीहरूले खातामा रकम जम्मा गर्न पाउने, खाताबाट रकम झिक्न नपाउने गरी बैङ्क खाता रोक्का गरी विद्युत महसुल बापतको सार्वजनिक राजस्वको रकम असुली गर्ने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध छ भन्दै उक्त पत्रमा भनिएको छ। कुलमानको गुहारमा राष्ट्र बैङ्कले साथ देला नदेला भन्ने विश्वासको चासोका साथ हेरिएको छ भने कुलमानले पत्र पठाएको 3 दिन बितिसक्दा समेत राष्ट्र बैङ्कले खाता रोक्का बारेमा कुनै पनि निर्णय गरेको छैन। त्यसो त बैङ्क खाता रोक्का तथा फुकुवा सम्बन्धी विनियमावली हेरेर औपचारिक निर्णय गर्ने तयारीमा राष्ट्र बैङ्क छ। विनियमावलीमा कस्तो अवस्था छ त्यो हेर्छौँ, त्यसमा औपचारिक निर्णय गरेर के गर्ने भन्ने बारेमा निष्कर्षमा पुग्छौँ भन्दै राष्ट्र बैङ्क स्रोतले बताएको छ। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले पूर्व प्रधानमन्त्रीहरूले देश बर्बाद बनाएको टिप्पणी गरेका छन्। आज एक अन्तर्वार्तामा बोल्दै उनले पूर्व प्रधानमन्त्रीहरूको काम केही नगर्ने र ठूला कुरा मात्रै गर्ने बानीले देश बर्बाद भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भलाई लिएर चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का बारेमा पूर्व प्रधानमन्त्रीहरू धेरै नै बोलिरहेको बताउँदै उनले यसरी बहस हुनु आवश्यक नरहेको बताए। प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई लगायतलाई लक्षित गर्दै उनले यिनीहरूलाई जनताले बाहिर बस्न नसक्ने अवस्था गराउनु पर्ने बताएका छन्। धेरै कुरा गर्नुहुन्छ नि पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूलाई समातेर लगेर यो मुलुकको बर्बादी गरेको उहाँहरूले हो, उहाँहरूलाई समाएर बाहिर बस्न नसक्ने अवस्था गराएपछि थाहा हुन्छ भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसकै नेताले यस्तो बताएपछि भने अहिले नेपाली कंग्रेसभित्र हंगामा मचिएको छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा नचल्ने निर्णय बदर हुनुपर्ने र उनीमाथि फेरि अनुसन्धान गरी मुद्दा दायर गर्न निर्देशन दिनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। उनलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकाले तत्काल बदर हुनुपर्ने उनको माग छ। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि 10 मङ्सिरमा हिरासत मुक्त गरिएको थियो भने उनीसँगै जापान गएका खोटाङको केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेली खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनका केरकारमा परेका थिए। विशेष गरी लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई जवाब फर्काएको छ। यसअघि बिहिबार किर्तिपुरमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै कंग्रेस महामन्त्री गगन थापाले माओवादीका अध्यक्ष प्रचण्डले हप्तैपछि प्रधानमन्त्री बनिदिनुस् भनेर खबर पठाउने गरेको बताएका थिए। यसको जवाफमा प्रचण्ड सचिवालयले भनेका छन्, माओवादी अब कसैलाई प्रधानमन्त्री बनिदिनुस् भनेर हिँड्दैन, नयाँ जनादेश सहित आफै प्रधानमन्त्री बन्ने हैसियत बनाउँछ। दाहालका स्वकीय सचिव रमेश मल्लले यस्तो अभिव्यक्ति दिने महामन्त्री थापालाई किर्तिपुरमा कंग्रेसको ओह्रालो बाटो देखेर बोलेको आरोप लगाएका छन्। उनले भनेका छन्, महामन्त्रीजी, किर्तिपुरको निर्वाचनमा कंग्रेसको ओह्रालो बाटो तपाईँको मनोदशाबाट नै राम्रैसँग छचल्किएछ भन्दै बताइएको छ। रामेछापमा भएको सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। जिल्लाको गोकुल गङ्गा गाउँपालिका कडा नम्बर 6 स्थित सिमडाँडामा भिरमा फोर्स गाडी दुर्घटना भएको भनी 14 सिट क्षमता भएको उक्त गाडीमा 8 जना सवार रहेको भन्दै रामेछापका डीएसपी प्रदीप सिंहले 5 जनाको घटनास्थलमै र अन्य 3 जना घाइते भएको हामीलाई जानकारी दिए। उनले गाडी सडकबाट करिब 300 मिटर तल खसेको जानकारी दिँदै थप विवरण आउन बाँकी रहेको बताए। त्यसैगरी रामेछापमा भएको सुमो दुर्घटनामा गोकुल गङ्गा गाउँपालिका 4 का वडा अध्यक्ष रामचन्द्र बस्नेतको समेत मृत्यु भएको छ। काठमाडौँबाट रामेछापतर्फ जाँदै गरेको 7123 नम्बरको सुमो गोकुल गङ्गाको फर्पु 0 किलोबाट नमादी स्थित सिमखोला भन्ने स्थानमा दुर्घटना भएको हो। अछाममा नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असैले आफैमाथि गोली प्रहार गरेका छन्। तुर्माखात गाउँपालिका 3 को भैरवस्थान प्रहरी चौकीका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक असै किशन बहादुर चन्दले बिहिबार राति आफैमाथि गोली प्रहार गरेको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। चन्दले आफैले बोकेको पिस्तोलले बायाँ छातीको माथिल्लो भागमा प्रहार गरेको डीएसपी भण्डारीले जानकारी दिए। चन्दले बिहिबार राति 9:30 बजीतिर प्रहरी चौकीमा आफैमाथि गोली प्रहार गरेको पाएको डीएसपी भण्डारीले पुष्टि गरे। अहिले चन्दको बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको जानकारी दिए। मेडिकल कलेजमा उपचाररत चन्द बोल्न सक्ने अवस्थामा रहेका छन्। घटनाबारेमा छानबिन गर्नका लागि इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख प्रहरी निरीक्षक हर्षबहादुर चन्दको नेतृत्वमा 5 सदस्यीय समिति गठन समेत गरिएको छ। चन्दले गोली प्रहार गर्नुको कारण नखुलेको बताउँदै डीएसपी भण्डारीले छानबिन समितिले अध्ययन गरेपछि धेरै कुरा खुल्ने बताए। गृह मन्त्रालयले सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउनेहरूलाई कारबाही गर्ने बताएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सार्वजनिक शान्ति सुव्यवस्थामाथि खलल पुग्ने गरी घृणाजन्य अभिव्यक्ति फैलाउने काम भइरहेको भन्दै गृह मन्त्रालयले त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने जानकारी दिएको हो। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालका लगायतका माध्यमको गलत प्रयोग गरी कानुनले निषेध गरेका द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्ति सार्वजनिक गरी सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनका साथै सार्वजनिक शान्ति सुव्यवस्था नै खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति फैलाउने काम भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। जो कोही व्यक्तिले जहाँसुकै रहेर गरे गराए पनि कानुनद्वारा वर्जित र दण्डनीय त्यस्ता गतिविधिलाई कानुनी दायरामा ल्याइने भएकाले त्यस्तो कार्य नगर्न नगराउन हुन सम्बन्धित सबैमा सादर अनुरोध छ भन्दै गृह मन्त्रालयको सूचनामा उल्लेख गरिएको छ। उच्च अदालत पाटनले पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्काल नहटाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच 22 असोज 2081मा भएको सहमति तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। महानगरपालिका र कोषबीच धर्मशालाबाट मारवाडी सेवा समिति हटाएर व्यवस्थित गर्ने समझदारी भएको थियो। जिल्ला अदालतबाट पशुपति क्षेत्र विकास कोषको पक्षमा फैसला आएको भए पनि त्यस विरुद्ध आफूहरू उच्च अदालतमा जाने बाटो बाँकी नै रहेको अवस्थामा हटाउने निर्णय भएको भन्दै मारवाडी सेवा समितिले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेको थियो। उच्च अदालत पाटनले महानगरपालिका र कोषबीचको सहमति तत्काललाई कार्यान्वयन नगर्न र मारवाडी सेवा समितिलाई धर्मशालाबाट नहटाउन अन्तरिम आदेश जारी गरेको हो। माथिल्लो अदालतमा पुनरावेदन गर्ने अवधि बाँकी रहेको जिल्लाकै फैसला विरुद्ध पुनरावेदन तहमा छलफल हुन सक्ने भन्दै उच्च अदालतले त्यस्तो अवस्थामा फैसला कार्यान्वयनको हतारो गर्न नहुने उल्लेख गरेको छ। निर्वाचन आयोगले किर्तिपुर नगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिएका दुईजनालाई स्पष्टीकरण सोधेको छ। आयोगले माओवादी केन्द्रका शिवशरण महर्जन र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले प्रचार प्रसारको क्रममा अनुगमन गर्दा आचार संहिता विपरीत कार्य गरेकाले स्पष्टीकरण सोधेको जनाएको छ। अनुगमन टोली आउँदा आचार संहिता विपरीत गतिविधि देखिएको हुँदा स्पष्टीकरण सोधिएको भन्दै आयोगले भन्यो, किर्तिपुरमा दल र स्वतन्त्र गरी 20 जनाले प्रमुख पदमा उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीका भानु रिजालले माओवादी केन्द्र शिवशरण र स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले अर्का स्वतन्त्र उम्मेद्वार राजमानलाई सघाउने निर्णय लिएका छन्। आइतबार किर्तिपुरको मेयरका लागि मतदान हुँदैछ।
आज सुनको भाउ तोलामा 1600 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 1,50,900 रुपियाँ तय गरेको छ। अघिल्लो दिन प्रति तोला 1,49,300 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य प्रति तोला 45 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1800 रुपियाँले रहेको चाँदीको मूल्य यस दिन भने 1845 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य केही बढेसँगै नेपालमा प्रभाव परेको महासंघले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको भ्रमण तालिका अनुसार प्रधानमन्त्री केपी ओली मङ्सिर 17 गतेदेखि 20 गतेसम्म औपचारिक भ्रमणका लागि चीनमा रहनेछन्। चिनिया प्रधानमन्त्री ली छ्याङले प्रधानमन्त्री ओलीलाई मङ्सिर 17 देखि 21 गतेसम्मका लागि तालिका राखेर भ्रमणको निम्तो पठाएका थिए। चीन भ्रमणका बेलामा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ लगायतका द्विपक्षीय भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका बेलामा प्रधानमन्त्री ओलीले पेकिङ युनिभर्सिटीमा सम्बोधन समेत गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीसँगै परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्रीको श्रीमती राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा, सांसदहरू र उच्च पदस्थ सरकारी सदस्य अधिकारीहरू पनि चीन जाने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। 87 सदस्यीय प्रधानमन्त्रीको भ्रमण टोलीमा 39 जना सरकारी अधिकारी रहेका छन्। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको नतिजा मतदान सकिएको 2 दिनभित्र सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 2 दिनभित्र सबै स्थानीय तहको नतिजा सार्वजनिक गर्ने गरी आयोगले आफ्नो काम गरेको बताएका छन्। मतदान सम्पन्न भएको भोलिपल्ट नै अधिकांश स्थानको नतिजा आइसक्छ। प्रमुख थपलियाले हामीसँग भने कुनै पनि अवरोध भएन र स्मुथली काम गर्न दिने हो भने मतदान भएको 2 दिनभित्र नतिजा आइसक्छ। कानुन अनुसार मतदान भइसकेर मतपेटिका जम्मा भइसकेपछि राजनीतिक दलको सहमति जुटाएर मात्र मतगणना सुरु गर्नुपर्ने अवस्था रहेको छ। पालिका अध्यक्ष, उपाध्यक्ष, नगर प्रमुख, उपप्रमुख र वडाध्यक्ष सहित 41 पदका लागि मङ्सिर 16 गते आइतबार मतदान हुँदैछ। सामाजिक सञ्जालमा युवतीको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 1 बस्ने 38 वर्षीय सुरेन्द्र केसी रहेका छन्। केसीले सामाजिक सञ्जालमा साथी बनेर कुराकानी गर्ने क्रममा पीडित युवतीलाई प्रेम प्रस्ताव राखेर भिडियो कल गर्ने क्रममा पीडित युवतीलाई अश्लील अङ्ग देखाउन लगाई रेकर्ड गरेका थिए। पछि उक्त भिडियो पीडित र पीडितको आफन्तलाई समेत पठाएका थिए। आफ्नो अपमान र बेइज्जती गरी चरित्र हत्या गरेकाले आवश्यक कारवाही गरी पाऊँ भनी पीडित युवतीले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। प्रहरी परीक्षक तथा प्रवक्ता दीपक राज अवस्थीका अनुसार निवेदन प्राप्त भएअनुसार आवश्यक अनुसन्धान र प्राविधिक विश्लेषणबाट उक्त कार्य गर्ने केसी रहेको खुल्न आएको थियो। उनलाई ब्युरोको टोलीले मङ्सिर 12 गते पक्राउ गर्न सफल भएको थियो। केसीमाथि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप भई आवश्यक अनुसन्धान गर्न कार्य भइरहेको अवस्थीले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले त्रिभुवन विश्वविद्यालय लगायतका देशका शैक्षिक प्रतिष्ठानहरूमा हस्तक्षेप र आक्रमण थालेको बताएका छन्। आज निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनले आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले विश्वविद्यालयमाथि सरकारबाटै आक्रमण भएको बताएका हुन्। त्रिभुवन विश्वविद्यालय लगायतका देशका शैक्षिक प्रतिष्ठानमा प्रतिस्पर्धाका आधारमा पदाधिकारीहरू नियुक्त भए, तर विडम्बना अप्राकृतिक र अस्वाभाविक रूपमा नयाँ गठबन्धन बने पश्चात ती प्रयासहरूमाथि आक्रमण थालिएको छ। प्रचण्डले आफ्नो मन्तव्यमा भनेका छन्, सरकारको नेतृत्वले विश्वविद्यालयहरूमाथि हस्तक्षेप बढाएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले मेरिटोक्रेसीबाट आएको शैक्षिक नेतृत्वको मानमर्दन गर्न शैक्षिक संस्थाहरूको नियमित प्रक्रिया रोक्ने, सुशासनका प्रयासहरूमाथि हमला गर्ने लगायतका अवाञ्छित क्रियाकलाप गरेको भन्दै आपत्ति जनाएका छन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमण गर्ने जानकारी गराइसकेको छ। चीनका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा त्यहाँ जान लागेका प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने समेत जनाइएको छ। यस्तै चीनका प्रधानमन्त्रीसँग पनि भेटवार्ता हुने तय भएको छ। भ्रमणको क्रममा प्रधानमन्त्रीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ। त्यसैगरी प्रधानमन्त्रीले बेजिङ स्थित नेपाली दूतावास, China Council for the Promotion of International Trade CCPIT र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दाङमा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। आज दाङको घोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ख 1382 नम्बरको बस अनियन्त्रित भई तुलसीपुर 18 डाँडा गाउँमा दुर्घटना हुँदा 21 जना घाइते भएका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार घाइते हुनेमा तुलसीपुर 18 का 18 वर्षका सलमान बुढामगर, सोही ठाउँका 32 वर्षका इन्द्र थापा, घोराई 11 बस्ने 25 वर्षका माधव डाङ्गी, सोही ठाउँका 60 वर्षीय रुद्रबहादुर कामी, तुलसीपुर 18 बस्ने 63 वर्षका नरबहादुर नेपाली, सल्यान शारदा नगरपालिका 10 बस्ने 36 का ढाकाराम कुँवर, तुलसीपुर 17 बस्ने वर्ष 17 का आँचल शर्मा, तुलसीपुर 18 बस्ने वर्ष 59 वर्षका रमा परियार, तुलसीपुर 17 बस्ने 36 वर्षका राधा केसी रहेका छन्। त्यसैगरी तुलसीपुर नगरपालिका वडा नम्बर 17 का 46 वर्षका नरबहादुर नेपाली, रूपन्देही बुटवल उपमहानगरपालिका 11 बस्ने 36 वर्षका नवीन पराजुली, भारतको तेलङ्गाना घरबाई हाल ज्योतिष काम गर्ने वर्ष 39 का कल्याण जगम, घोराही 5 बस्ने 52 वर्षका लीला विक्रम गिरी, घोराही 15 बस्ने 54 वर्षका डलबहादुर डाङ्गेसँगै अन्य केही व्यक्तिहरू रहेका छन्। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।